हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बोले सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, कौण्डिन्य गोत्रका समस्त पितृहरूको, कौण्डिन्य गोत्रीय समस्त पितृहरूको, आजको आनन्दको, भक्त र भगवानको जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर करुणा करुणालय भक्तवांछ कल्पतरु तड़ित वृंद पीताम्बरधारी भगवान श्री बालकृष्णलालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण एवं समुपस्थित सम्पूर्ण भक्तगण, भक्तिमती माता, वात्सल्यवती माता, सज्जन वृन्दहरू एवं उपस्थित बुवा आमा, काका काकी, दाजु भाउजू, दिदी बहिनी एवं दाजुभाइहरू, बोला राधे राधे। आज हामी श्रीमद् भागवत रूपी सरितामा सिंचित हुँदै षष्ठम दिवसीय प्रसङ्गमा उपस्थित भइसकेका छौँ। भुक्ति मुक्ति प्रदायिनी नि श्रीमद् भागवत महापुराण भनेको दुईटा फाइदा छ नि हामीलाई। एउटा त हाम्रो कुल परम्परा अनुसार जुन उद्देश्य लिएर श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ त्यो उद्देश्य पुरा हुँदैछ, अक्षय कोष स्थापना हुँदैछ र हामी हजुरहरूको सहयोगले सकिन्छ तन मन धनको सहयोगले जे अर्पण गर्दैछु त्यसको कारणले अक्षय कोषको स्थापना हुँदैछ। यो पहिलो फाइदा भगवत प्रेमी जनहरू। दोस्रो फाइदा, कथा सुनेर आफ्ना पापलाई नाश गर्दै हाम्रा पितृहरूको पनि उद्धार गर्दैछौँ। यो दोस्रो फाइदा हो हाम्रो। बोले भागवत भगवानको। सुखदेवजी भन्नुहुन्छ, राजन नन्दस्तज उत्पन्ने जातलाद महामनः आहूय विप्रान् वेदज्ञान स्नाता शोचिरलङ्कृतः। हामी हिजो धुमधामसँग नन्द उत्सव मनाउँदै थियौँ सज्जनहरू। जब जब होई धर्म की हानि प्रकट तब हे नृपुर अविनाशी। जब जब धर्मको हानि हुन्छ, अधर्म बढ्न थाल्छ, तब तब यो धराधाममा सज्जनहरू भगवानले अवतार लिएर दुष्टहरूको संहार गरिदिनुहुन्छ। भगवान श्री कृष्ण गीतामा भन्नुहुन्छ, अर्जुन यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, अधर्मको उत्थान हुन्छ, त्यतिखेर युग युगमा अवतारमा धारण गर्छु भन्नुहुन्छ। किन धारण गर्नुहुन्छ? अवतार लिएर के गर्नुहुन्छ भगवान? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान भन्नुहुन्छ, अवतार धारण गरेर म परित्राणाय साधूनां, सज्जन व्यक्तिको परित्राण सुरक्षा गर्छु, सुरक्षा गर्छु। विनाशाय च दुष्कृतां, अधर्मको नाश गर्छु। धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्नको लागि हे अर्जुन म युग युगमा अवतार धारण गर्छु भन्नुहुन्छ। कंस आदि दुष्टहरूको अत्याचारले गर्दाखेरि आज देवकीका गर्भबाट स्वयं परमात्मा श्रीहरि कृष्णको रूपमा अवतार धारण गर्नुभयो। बोले बालमुकुन्द भगवानको। सुखदेवजी भन्नुहुन्छ, राजन भगवान श्रीकृष्णको रूप अद्भुत छ। जन्म लिने बित्तिकै भगवान कस्तो हुनुहुन्छ? सुखदेवजी वर्णन गर्नुहुन्छ, तम उद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्म्या गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। सुखदेव भन्नुहुन्छ, भगवानको जन्मिने बित्तिकै भगवानको स्वरूप अम्बुजेक्षण, आँखा कमलका जस्ता छन् भगवानको। चारवटा हात शङ्ख चक्र गदा पद्म लिएर प्रकट हुनुभएको रहेछ। पीताम्बरधारी हुनुहुन्छ। महाबदुरी किरीट कुण्डल, किरीट कुण्डलहरू साथमा लिएर प्रकट हुनुभयो देवकीका गर्भबाट भगवान श्रीकृष्ण। वसुदेवले हात जोड्दै भन्नुभयो, विदितोषि भवान साक्षात् पुरुष प्रकृतै पर। मैले हजुरलाई चिने हे भगवान, हजुर त साक्षात् प्रकृतिभन्दा परपुरुष हुनुहुँदो रहेछ, प्रकृतिभन्दा माथि हुनुहुँदो रहेछ। देवकीले पनि भगवानको स्तुति गरे। रूपम एतद् ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्यमात्रं निर्विशेषं निरेहं सतां साक्षात् विष्णुरध्यात्मदीप। हजुरको रूपमा मैले चिने भगवान, हजुर त साक्षात् विष्णु अन्तर्यामी हुनुहुँदो रहेछ। भगवानले भन्नुभयो, पहिलो जन्ममा हजुरहरूले मेरो खुब ठुलो तपस्या गर्नुभयो, हजुरहरू मनु र शतरूपा हुनुहुन्छ। धेरै कालसम्म तपस्या गरेपछि मैले दर्शन दिएँ।
हजुरहरूले वरदान माग्नुभयो, हजुर जस्तै पुत्र होस् हाम्रो भनेर। मैले विचार गरेँ, म जस्तो त मै मात्र छु, अरू कोही पनि छैन, त्यसैले आफै हजुरहरूको छोरो भएर जन्मे भन्नुभयो वसुदेव र देवकीलाई। देवकीले भन्नुभयो, हे भगवान, हामीले त छोरो पाउनु भनेको त हजुर त यसरी परमात्माको रूपमा अवतार धारण गर्नुभएछ, त्यसैले बाल सुख दिनुहोस् हामीलाई, बालकको आनन्द दिनुहोस् भनेपछि भगवानले भन्नुभयो, हजुरहरूले त्यसो भए मलाई कंसदेखि रक्षा गर्नुपर्छ, उपाय बताइदिनु भयो। वसुदेवले बालकृष्ण लिएर गोकुलमा जानुभयो, जहाँ यशोदाकी छोरी जन्मेकी थिइन्, तर यशोदालाई थाहा भएन सज्जन। त प्रसूति कक्षामा रुङ्न रखाइएका आफ्ना दुईटी नन्द, जुन नन्द बाबाकी बहिनीहरू थिए नन्द र सुनन्द, उनीहरूलाई पनि आज यस्तो निद्रा लागेछ, बस यशोदाको के जन्मियो थाहा भएन। राति नै गएर वसुदेवले बालमुकुन्दको जुन टोकरीमा लिएर जानुभएको थियो त्यो टोकरीलाई तल राखिदिएर त्यही टोकरीमा ती बालिकालाई लिएर जेलमा आउनुभयो। जेलमा आएपछि बालिका रुन थालिन्। कंसका दूतहरूले थाहा पाए, सैनिकहरूले कंसलाई गएर खबर दिए। कंसले मार्नका लागि ती बालिकालाई ढुङ्गामा पछार्न खोज्यो, तर साक्षात जगदम्बा हुनुहुन्थ्यो, योगमाया हुनुहुन्थ्यो, दुर्गा मैया हुनुहुन्थ्यो। कंसका हातबाट फुत्केर आकाशमा गएर अष्टभुजा रूपी हुनुभयो। आठवटा हात धारण गर्ने योगमाया भन्नुभयो। बोले योगमाया मैयाको योगमाया भन्नुभयो र कंसलाई भन्नुभयो, ए पापिष्ट कंस, त मलाई के मार्न सक्छस् र तँलाई मार्नेवाला जन्मिसकिरहेछ। कंस झस्कियो चिन्ता। आकाशवाणीले त देवकीको गर्भमा मेरो काल हुन्छ भन्थ्यो आठौँ गर्भ, तर होइन रहेछ, अन्त्य आकाशवाणी पनि झुट पो बोल्दो रहेछ भन्नुभयो। आज वसुदेव र देवकीलाई जेलबाट निकालिदियो कंसले। अहिले त आखिर यस्तै हो, कालको गतिलाई जान्न सकिँदैन र ठुल्ठुला ज्ञान दिन थाल्यो। आकाशवाणीले त्यसै भन्यो, मैले पनि त्यसैको अनुसार तिमीहरूलाई दुःख दिएँ, चिन्ता नगर, मैले जेल मुक्त गरिदिन्छु भनेर वसुदेव र देवकीलाई जेल मुक्त गरिदियो त्यतिखेर त। तर पछाडि नारदले भनिदिनु भयो, ती साधारण पुरुष होइनन् बालकृष्ण, तिमीलाई ठगे, साक्षात वसुदेव र देवकीका पुत्र भएर जन्मिएका श्रीकृष्ण हुन्, यशोदाकामा ल्याएर पालिरहेका छन् नन्द बाबाकामा भनेपछि कंसले फेरि वसुदेव र देवकीलाई जेलमा हालिदिन्छ, मलाई ढाँटे भनेर। यता वसुदेवका घरमा धुमधामसँग नन्द उत्सव हुन्छ सज्जनहरू। सुखदेव भन्नुहुन्छ, राजन नन्द उत्पन्ने जात घात महामनः आहूय विप्रान् वेदज्ञान स्नाता सुचिरलङ्कृतः। बल्ल बल्ल बुढेसकालमा भएको नन्द बाबा र यशोदाको छोरो खुसीको सिमाना छैन। ब्राह्मणहरूलाई बोलाएर वेदान्तको स्वस्ति वाचन मन्त्र बोलाउन लाउनुभयो, वाचिस्ता स्वस्थैन जात कर्महरू गर्न लाउनुभयो, गाईको दान दिनुभयो, पितृहरूलाई तर्पण दिनुभयो, धेनुना नियते प्रभाव धेनुहरूको अथवा गाई दान गर्नुभयो। यसरी नन्द बाबाले खुब ठुलो उत्सव मनाउनु भयो, नन्द उत्सव। त्यहाँ गोपिनीहरू पनि आए, ग्वालाहरू पनि आए, सोह्र श्रृङ्गार गरेर गोपिनीहरू आइरहेछन् आज सज्जनहरू। सोह्र श्रृङ्गार नारीको धर्म हो, सोह्र श्रृङ्गार गर्नु। तर गोपिनीहरूले सोह्र श्रृङ्गार मात्र गरेनन्, आत्मयन चकार आत्माको पनि श्रृङ्गार गरिरहेछन्, मनको पनि श्रृङ्गार गर्नुपर्छ। बाहिरी श्रृङ्गार मात्र भएर हुँदैन सज्जनहरू। कहिलेकाहीँ हामी बाहिर देखाउन चाहिँ खुब ठुलो श्रृङ्गार गर्छौँ, धेरै राम्रै बन्न खोज्छौँ, धेरै राम्रो बन्न खोज्छौँ, तर भित्र मन चाहिँ सुन्दर हुँदैन। तर गोपिनीहरू बाहिर पनि सुन्दर भए, भित्र पनि सुन्दर भए। श्रीकृष्णको दर्शन गर्न जानको लागि, भगवानको दर्शन पो गर्न जाँदैछ, त्यतिकै गएर हुन्छ। त्यसैले ईश्वरको स्थानमा जाँदाखेरि चाहे मन्दिरमा जानुहोस्, पुराणमा जानुहोस्, लतरपतर भएर हिँड्नु हुँदैन, श्रृङ्गार गर्नुपर्छ। तर बाहिरी श्रृङ्गारले मात्र हुँदैन, भित्रको पनि श्रृङ्गार गर्नुपर्छ सज्जनहरू। बोला राधे राधे। गोप्या समृष्टमणिकुण्डलनिष्टकण्ठ चित्राम्बरापतिशिखाच्युतमाल्यवर्षः नन्दालयं सबलय व्रजतिर्विरेजुरं व्यालोलकुण्डलपयोधरहारसोहा। गोपिनीहरूले श्रृङ्गार गर्न थाले। अब श्रीकृष्णको दर्शन गर्न जानु छ, नन्दको छोरो जन्मिरहेछ अरे भनेर साडी चोलो लाए, लाली पाउडर लाए, केस बाँधे, केस बाँधे, मालतीको सुगन्धित आउने फुल सेउरे केसमा, चित्तम्बरा पटुका माल्य वर्षा माला लगाए, बेलोल कुण्डल भयो धरार शोभा, अति सुन्दर तरिकाले सजिए। केवल बाहिरी सजावट मात्र होइन सज्जनहरू, भित्र सजावट पनि गरे गोपिनीहरूले। त आशिष प्रयुञ्चाय स्थिरम पायति बालके, त्यहाँ ग्वालबालहरूले गोपिनीहरूले दुध दही नैनी घिउहरू लिएर गइरहेथे। एउटा ठुलो पोखरी जस्तो बनाए, त्यहीँ हर्दी हाल्थे। गोपिनीहरूले आएका ग्वालबालहरूलाई त्यहाँ चोप्दै बाहिर निकाल्न थाले। यसरी आपसमा रमाइलो गर्न थाले, नाच्दै गाउँदै भन्नुहुन्छ। आसिञ्चन्तो विलिम्पन्तो नवनीतैश्च कृच्छुभिः नन्द महामनस्तेभ्यो वासोलङ्कार गोधनम। आसिञ्चन्तो विलिम्पन्तो, आफूले एक आपसमा ल्याएका दही दुधहरू छेपाछेप गर्न थाले। यसरी खुब ठुलो तरिकाले नन्द उत्सव महाउत्सव मनाए त्यतिखेर सज्जनहरू। सुखदेवजी भन्नुहुन्छ, जब नन्द उत्सव मनाउँदै थिए त्यतिखेर वसुदेवलाई, नन्द बाबालाई थाहा भयो, राम राम राम, मैले त भुसुक्कै बिर्सिएछु, हाम्रो जस्तो एक घन्टाको नन्द उत्सव हो र यहाँ त 6 दिनसम्म नन्द उत्सवै मनाइरहेछ। नाच्ने गाउने रमाइलो गर्ने, गाजाबाजाहरू बजाइरहने, मृदङ्ग ढोल इत्यादि गाजाबाजाहरू बजाइरहने। यसरी नन्दका घरमा 6 दिनसम्म रमाइलो गर्दै बितेछ। आज नन्द बाबालाई थाहा भयो, अहो मलाई त कर तिर्न चाहन्थ्यो, कंसले मलाई छोड्दै, मेरो त दिन बितेछ, हिजै जानु पर्थ्यो, आज त म्याद पनि गइसक्यो, अब गएर उहीँ गएर मैले कंसलाई फुकाउँदै क्षमा माग्दै कर तिर्न जानु छ भनेर आफ्ना गाडा गोरुमा दही दुध नौने घिउहरू हालेर आज मथुरातिर प्रवेश गर्नुहुँदैछ नन्द बाबा। कर वै वार्षिको तत्त्व राज्ञे दृष्टाभयं च वर्षै पछि कर तिर्नु पर्थ्यो। जसले जे पालेको छ, जे बनाएको छ, त्यसको केही अंश राजा कंसलाई लगेर बुझाउनु पर्थ्यो, किनकि त्यो देशको राजा, त्यो स्थानको राजा थियो कंस। जब पुर्याउनु भयो दही दुधहरू सज्जनहरू, कंसले भन्यो, ए बस नन्द बाबा, हिजो अस्ति नै आउनु पर्थ्यो, किन ढिलो गर्यौ तिमीले? नन्द बाबाले भन्नुभयो, महाराज क्षमा पाऊ, घरमा छोरो भइरहेछ बुढेसकालमा बल्ल बल्ल, त्यही कारणले म हिजो आउन सकिनँ, माफ गरिदिनु होला। ए तिम्रो छोरो भइरहेछ, कहिले जन्मेको? 6 दिन भयो आज। कंस झसक्क भयो। आकाशवाणीले भनेको थियो त्यो बालिकाले, ए 10 दिनभित्र तेरो बालक जन्मिएको छ यता कतै भनेर, कहीँ यसकै घरमा त मेरो बालक जन्मेको छैन भन्ने मनमा शङ्का गर्यो। त्यतिकै नन्द बाबा वसुदेवसँग भेट गर्न जानुभयो। वसुदेवले भन्नुभयो नन्द बाबालाई, नन्द बाबा हजुरको घरमा त छोरो जन्मियो अरे, ठुलो उत्सव पनि मनाउनु भएछ, खै मलाई त थाहा पनि भएन, निम्ता पनि गर्नु भएन, म पनि तपाईँको छोरोको उत्सवमा आउने थिएँ। नन्द बाबाले भन्नुभयो वसुदेवको अवस्था हेरेर, वसुदेव मित्र, मैले हजुरलाई कसरी निम्ता गर्नु, किनकि हजुरका छ छ भाइ छोरा कंसले मारिदिरहेछ। यदि मैले हजुरलाई बोलाएँ भने हजुरको मन खिन्नता होला कि मेरो पनि पुत्र बाँचेको भएदेखि यसरी उत्सव मनाउँछ भन्ने एउटा मनमा इच्छा जागृत हुन्छ होला, मन रुन्छ होला मेरो पुत्रको उत्सव देखेर, त्यसैले हजुरलाई मैले बोलाइनँ भन्नुहुन्छ नन्द बाबा। नन्द बाबालाई थाहा छैन कि वसुदेवकै छोरा हुन् भन्ने कुरो। वसुदेवले भन्नुभयो नन्द बाबालाई, ठिकै छ नन्द बाबा, केही छैन, केही छैन, बोलाउनु भएन, केही छैन, म यसमा केही गुनासो गर्दिनँ, तर हजुरले मथुरामा धेरै बेर बस्नु हुँदैन, आजकल धेरै उत्पातहरू मचिरहेका छन्, त्यसैले बालकको सुरक्षाको लागि भए पनि हजुरले गोकुल फर्किनुपर्छ। त्यसरी नन्द बाबाले हराइसकेपछि, वसुदेवले हराएपछि नन्द बाबा आफ्ना ग्वालबाल साथीहरूलाई लिएर गोकुल फर्किनु हुँदैछ। आज इति नन्दादयो गोपः प्रोक्तास्ते सौरिणायु अनोभिरानुडादुक्तैस्ता समनुज्ञाप्य गोकुलम। जब नन्द बाबालाई वसुदेवले गोकुलमा उत्पात मचिँदैछ भन्ने कुरो गर्नुभयो, त्यस पछाडि कता कता नन्द बाबालाई पनि शङ्का लाग्यो। आफ्नो पुत्रको स्नेहले तत्कालै ग्वालबालहरूका साथमा कंसलाई बुझाउनु पर्ने कर तिरेर गोकुल फर्किन तयार गर्नुहुँदै थियो। कंसलाई डर लाग्न थाल्यो, कहीँ यही नन्द बाबाको घरमा मेरो शत्रु काल त जन्मिएको छैन भनेर एउटा मिटिङ बोलाएछ। सबै भेला भए। नन्द बाबाको घरमा छोरो जन्मिरहेछ अरे, कतै मेरो त शत्रु होइन त, त्यसलाई के गरी मार्न सकिन्छ? कसैले भने म गएर मार्छु, कसैले अरे त्यो बालकलाई मार्न के छ, म मारिदिन्छु। कंसले भने त्यसै मार्न मिल्दैन, नन्द बाबा मेरा देख्दौ न हात जोडिरहेका छन्, त्यतै गरेर तिम्रो छोरो ल्याऊ भनेर ढुङ्गामा पछारेर मार्न मिल्दैन, छलले मार्नुपर्छ। कंसले मिटिङमा यी कुरा राख्दै थियो, त्यतिकैमा एउटै राक्षसी रहेछ त्यहाँ, जसको नाम हो पुतना। पुतना भनिन्छ, पुतना जो पवित्रता छैन त्यसलाई पुतना भनिन्छ। बोला राधे राधे। पवित्रता छैन त्यसलाई पुतना भनिन्छ। त्यसैले छोरीको नाम पुतना राख्छौँ हामी? राख्दैनौँ, किनकि पवित्रै छैन, भित्रबाट पनि पवित्रता छैन, बाहिरबाट पनि पवित्रता छैन। त्यसैले यो पुतना भित्रै पाप बाहिरै पाप भएकी नारी थिए। कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। पुतनाको स्वभाव कस्तो थियो? एक त भित्रबाट पनि पवित्रता थिएन, बाहिरबाट पनि पवित्रता थिएन। सज्जनहरू, भित्र पनि पवित्रता छैन, बाहिर पनि पवित्रता छैन, जसको नाम हो पुतना। हामी छोरीहरूको नाम तीनवटा राख्दैनौँ। एक त पुतना राख्दैनौँ, दोस्रो ताडका राख्दैनौँ, तेस्रो शूर्पणखा राख्दैनौँ। किन राख्दैनौँ? पुतना भनिन्छ भित्र पनि पवित्र छैन, बाहिर पनि पवित्रता छैन। भित्र अथवा बाहिरै अपवित्र भएकी नारीलाई पुतना भनिन्छ। अर्की ताडका, जो स्वयं घमण्ड छ, भित्रै अभिमानी भएको छ, बाहिरै अभिमानी भएको छ, अडक हुन्छ नि मान्छे अभिमान। अर्की हुन्छ शूर्पणखा। भगवान रामले लक्ष्मणलाई आदेश दिएर शूर्पणखाको नाक र कान काट्न लाउनु भयो त के शूर्पणखा भनिन्छ। सुप भनिन्छ नङलाई, बुझ्नु नङ। अरणखा भनिन्छ लामा लामा, यति यति लामा नङ पाल्छ नि घुमाउनु तरिकाले, हो त्यसलाई भनिन्छ शूर्पणखा। यति लामा लामा नङ पाल्थे शूर्पणखा, त्यसैले त्यसको नाम शूर्पणखा थियो। सुप भनेको नङ, अरणखा भनेका घुमेका के यति बाघ जस्ता हुँदैनन्, कुकुरका जस्ता घुम्छन् यस्तो पारेर। अहिले त अब दिदीबहिनीहरूलाई भन्न पनि गाह्रो हुन्छ, यति लामा लामा नङ पालेर अनि रङ्गाइदिन्छन् रेड कलरले। अब त कलर पनि नजाने कुन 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 छ, अनेक प्रकारले देखाउँछन् अगाडि। तर शिक्षित व्यक्तिले नङ पाल्नु राम्रो होइन। शूर्पणखा, सुप अरणखा इति शूर्पणखा, जसले लामा लामा नङ्ग्रा जस्ता नङ पालेको छ त्यसलाई शूर्पणखा भनिन्छ। त्यसैले यी तीनवटा नारीको नाम हाम्रा शास्त्रमा सम्मानपूर्वक लिइँदैन। त्यसैले छोरीको नाम न पुतना राखिन्छ, न ताडका राखिन्छ, न शूर्पणखा राखिन्छ। पुतना भनेकै पवित्रता छैन, भित्रै छैन पवित्रता, बाहिरै छैन पवित्रता। अनि काम चाहिँ राम्रै गर्छ होला नि त, काम त कति राम्रो गर्छ, कति राम्रो गर्छ पुतना। शिशुंश्चचार, बालकलाई मार्ने काम गर्छ। मार्ने काम राम्रो हो, त्योभन्दा ठुलो हतियारहरू कुनै हुन सक्छ। शिशुञ्चकार निघ्नन्ते पुरग्राम व्रजादिषु, गाउँ गाउँमा घुम्दै बालकहरूको हत्या गर्छ पुतना। नयत्र श्रवणादीनि रक्षणानि स्वकर्मसु। कंसलाई भने महाराज हजुरले चिन्ता लिनु पर्दैन, म गलत त्यो बालकलाई मारिदिन्छु।
कंसले भने यो विकराल स्वरूप, राम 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 राम, तिमीलाई हेर्ने बित्तिकै बालकलाई कहाँ लुकाउँछन् थाहा छैन, यस्तो विकराल हेर्दै डरलाग्दो खाउला जस्तो त स्वरूप छ तिम्रो। पुतनाले भने महाराज चिन्ता किन लिनुहुन्छ, नराम्री छु के भयो र, राम्री पनि त बन्न आउँछ मलाई भन्छ। अब पुतनाले 16 वर्षकी युवतीको रूप धारण गरी, तरुणीको रूप धारण गरी अनि आफ्नो शरीरलाई सजाई पुतनाले। सुखदेव भनिन्छ राजन पुतना कसरी सजिँदैछ? तम केशबन्ध व्यतिसक्त मल्लिकां बृहन्नितम्बस्तन कृच्छ मध्यमां सुवाससं कम्पित कर्णभूषण त्रिशूल सत्कुन्तल मण्डितानना। केशलाई बाँधी परिपाटी गरी चटक्क भई आफ्नो स्तनहरूलाई पनि सजाई, शरीरलाई सजाई, सुवासितम स्यान्टहरू छर्की शरीरमा मजाले सबैतिर फैलोस् भनेर, कम्पित कर्ण भूषण कानमा पनि कुण्डलहरू लगाई, आभूषणहरू लगाई, घाँटीमा आभूषण लगाई, लिसोलसत कुण्डल मण्डितानाम हेर्दा त साक्षात विश्व सुन्दरी देखिन्थ्यो पुतना। नहुने भन्दा बढी हुन खोज्यो भने धेरै नै राम्रा देखिन्छन् कि। हुन त पुतनाको रूप सुन्दर छैन, तर जो राम्रा छैनन् उनीहरूलाई राम्रै हुनु पर्यो भने 2-4 किलो सकिन्छ होला। राधे राधे। गाह्रो छ। पुतनाले पनि कति खर्च गरे कति राम्रो हुनको लागि, धेरै नै खर्च गरे, तर बाहिर राम्रो सजिएर के गर्नु सज्जनहरू, भित्र मनमा सजिएकी छैन, मन त त्यही पापमय छ। उद्देश्य के लिएर जाँदैछ? बालकको हत्या गर्ने उद्देश्य लिएर जाँदैछ। बालग्रहस्तत्र विचिन्वती शिशुन् यदृच्छयानन्द गृहे सदन्तकम् बालां प्रतीक्षन्न निजोर तेजसं ददर्श तल्प्यग्नि विवाहितं वसे। सुखदेव भन्नुहुन्छ राजन, पुतनाको विचार चाहिँ बालकलाई हत्या गर्ने छ, बाहिर मात्र सुन्दर भएर जाँदैछ पुतना। कालकोट नाम गरेको विष थियो, स्तनमा धारण गरी अब यही स्तन श्रीकृष्णलाई खुवाएर म मारिदिन्छु भन्ने विचार गरेर जाँदैछ पुतना। 16 वर्षकी सुन्दर युवतीको रूप धारण गरिरहेछ। कसैलाई देख्यो भने हाँसको चालमा हिँड्छ बिस्तारै बिस्तारै, देखेनन् भने आफ्नो राक्षसी चाल छँदैछ भने ठट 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 गरेर कुदिरहन्छ। गोकुलको किनारामा पुगे, सिमानामा पुगे, मथुराबाट यमुना तरेर जानुपर्छ। वृन्दावन, मथुरा, गोकुल, गोवर्धन यी आसपासका 20-25 किलोमिटर वरिपरि दूरीमा छन् यिनीहरू। गोकुलबाट पुगे, मथुराबाट गोकुलको सिमानामा पुगे। नन्द बाबाको भवननेरि ग्वालबालहरू थिए। यसो विचार गरे, यति राम्री सुन्दरी त आजसम्म हाम्रो गाउँमा कोही छँदै छैन, कहाँबाट आएछ, कसकी नाता हो? गाउँमा आयो भने त्यही भन्छ नि, कोही राम्रो सजिएर धजिएर आएर को रहेछ हौ, कसका पाहुना रहेछ, कुरा गर्ने चलन छ कि छैन? अलिअलि त सबैकोमा होला, बोला राधे राधे हुन्छ, कुरा गर्ने चलन। को रहेछ, कसकी बुहारी छोरी यति राम्री, गएर सोधिहालेछन्, को हो हजुर, कहाँबाट आउने भयो, कसकी छोरी, कसकी बुहारी, कहाँ हिँड्नु भएको? पुतनाले भने यशोदालाई चिन्छौ? किन नचिन्ने यशोदा मैयाले, छोरो जन्माएकी छिन् भर्खर, आज 6 दिन भयो, खुब नाचगान हुँदैछ त्यहाँ। हो म पनि त यशोदाको छोरो हेर्न हिँडेँ कि यशोदाकी बहिनी हो भन्ने नाता लगाइदिले, ए बहिनी हो भने त हाम्रो सानीमा पो पर्नु हुँदो रहेछ भनेर हतार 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 यशोदा मैयालाई कुद्दै कुद्दै गएर सुनाइदिए ग्वालबालहरूले, यशोदा यशोदा मैया हजुरकी बहिनी पनि आउँदैछ। मैया यशोदाले सोध्नुभयो, मेरो त बहिनी नै छैन, कहाँबाट आउँदैछ फेरि बहिनी? त्यही पनि यो भिडभाडमा कोही दिदी बहिनी भन्छन् भने कहाँ तिनीहरूको बायोडाटा खोज्न थाल्नु, ठिकै छ आउन दिनु, बिस्तारै मान्छेको भिड कम भएपछि चिनाजानी गरौँला। पुतना दरबारमा, नन्द बाबाको दरबारमा घुसी सज्जनहरू। मैया यशोदालाई दिदी नमस्कार गर्ने। मैयाले बस्नु बहिनी बस्नु, नमस्कार नमस्कार, कहाँ त्यहाँ खोजीनीति गर्नु त भिडमा, हजारौँ हजार छन् त्यहाँ नाचगान गर्न आएका, नन्दको छोरो हेर्नको लागि आएका।
बस बस बहिनी बस भन्नुभयो। होइन, म त तिम्रो छोरो हेर्न आएको, त्यही कोक्रामा सुताएको छ हेर न। तर सबैलाई लुकाए पनि भगवान्सित त केही लुकिँदैन नि त। भगवान त मायापति हुनुहुन्छ, भगवानका तर त्यसको सुन्दर रूपलाई हेर्नुहुन्छ र त्यसको त्यो असली स्वभाव त जानिहाल्नुहुन्छ नि भगवान त। गई कोक्रामा जहाँ सुत्नु भएको थियो भगवान। 6 दिन भयो, आज भावीले पनि लेखेको छैन। हाम्रो मान्यता के छ भने छैटौँ दिनका दिन राति भावीले हाम्रो भाग्य कोर्छ भन्छौँ हामी। आज भावीले भाग्य कोरिसकेको छैन, भाग्य नकोरिकन पुतना आई। सुखदेव भन्नुहुन्छ, राजन जब पुतना पुगे श्रीकृष्णलाई उठाउनको लागि कोक्रामा, 6 दिनकै त हुनुहुन्छ, कोक्रामा पुगे, पुतनालाई देखेर भगवान श्रीकृष्णले आफ्ना दुईटै नयन बन्द गरिदिनु भयो, आँखा बन्द गर्नुभयो। किन आँखा बन्द गर्नुभयो? विबोध्यतं बालकमारिकाग्रहं चराचरात्मा सनिमित लक्षण अनन्तमारोपयदङ्गमन्तकं यथोरगं सुप्तमबुद्धिरज्जुदि। चराचरात्मान निमित्त लक्षण, चराचरपति भगवान श्रीकृष्णले आँखालाई बन्द गरिदिनु। आँखा बन्द गर्नु पुतनालाई देखेर। पुतनालाई देखेर भगवानले आँखा किन बन्द गर्नुभयो? धेरैजनाका धेरै मत छन् यसमा सज्जनहरू। पुतनालाई देखेर भगवानले किन आँखा बन्द गर्नुभयो भने कसैले भन्छ भगवानले सोध्नुभयो यो पापीलाई किन हेर्नु मैले, यस्ता पापीलाई हेर्नुभन्दा त नहेर्नु राम्रो भनेर आँखा बन्द गर्नुभयो। कसैले भने भगवानले पुतनालाई देखेर आँखा किन बन्द गर्नुभयो? भगवानका दुईटा नेत्र भनेका चन्द्र र सूर्य हुन्। चन्द्र र सूर्यले विचार गरेर भगवानले जान्न लिनु पाउनु भएको छैन, मार्न आइपुग्यो राक्षसी। यस्तो राक्षसीको मुख हेर्नुभन्दा नहेर्नु भनेर आँखा बन्द गर्नुभयो भगवान। कसैले भने भगवानले आँखा किन बन्द गर्नुभयो भने भगवानले सोच्नुभयो म त विष खान आएको होइन यहाँ, यसले त कालकोट विष लिएर आइरहेछ मार्नको लागि, म त विष खान आएको होइन, म त ब्रजमा माखन र मिश्री खान आएको, नौनिउ खान आएको, पहिले नै यसले विष लिएर आयो। त्यसैले आँखा बन्द गरेर मानव शङ्कर भगवानको पुकार गर्नुहुँदैछ भगवान, हे भोले बाबा हजुरले आएर यसले ल्याएको विष खाइदिनु होला, विष पिइदिनु होला, म यसको प्राणलाई पिइदिन्छु। त्यतिको लागि आँखा बन्द गरेर मानव शङ्कर भगवानलाई बोलाउनु हुँदैछ भगवान श्रीकृष्ण। कसैले भने भगवानले आँखा किन बन्द गर्नुभयो भने पुतनालाई देखेर, हुन त मार्न आएकी हो, तर पनि आमाको काम गर्दैछ। बच्चालाई दुध पिलाउने काम कसले गर्छ? आमाले गर्छ। स्तन चुसाउने काम, स्तन चुसाउन आइरहेछ, यसलाई मैले कसरी नरकमा हाल्नु, त्यही भएर भगवान यसलाई स्वर्ग देऊ कि वैकुण्ठ देऊ भनेर ध्यान गरेर हेर्नु हुँदैछ। अब सबै आफ्नै आफ्ना काममा व्यस्त थिए। पुतनाले श्रीकृष्णलाई उठाएर खुसी भए एकपल्ट त, अब मेरो काम बन्ने भयो, महाराजले जुन कामको लागि पठाउनु भएको थियो त्यो काम पुरा हुने भयो, यसलाई म लगेर मारिदिन्छु भनेर बिस्तारै बिस्तारै सबै नाचगानमा मस्त थिए सज्जनहरू। बिस्तारै बिस्तारै जङ्गलको बाटो लिएर जङ्गलतिर लाग्न थाले पुतना। कसैले पनि थाहा पाएन, सबै नाचगानमा व्यस्त थिए। अनि जङ्गलका बिचमा पुगेर भगवान श्रीकृष्णलाई स्तन चुसाउन थाले। स्वरूप त सुन्दरता छ, तर भगवानको अगाडि त सुन्दरता टिक्दैन, माया टिक्दैन। स्तन चुसाउन थाले। भगवानले सोच्नुभयो सानीमा भनेर आइरहेछौ, अब तिम्रोमा स्तन मात्र होइन, दुध मात्र होइन, प्राण सबै चुसिदिन्छु तिम्रो भन्ने विचार गर्नुभयो। स्तनमा लगाए, आफ्नो स्तनमा लगाई भगवान श्रीकृष्णको मुख। भगवानले स्तन चुस्न थाल्नुभयो। अब त्यसको स्तनमा त दुध थिएन, विष लिएर आइरहेको थियो। जब बिस्तारै बिस्तारै स्तन चुसाउन थाल्यो पुतनाले, अब त मर्छ होला भनेको त बालक मर्दैन। 2 मिनट भयो, 4 मिनट भयो, आफ्नो स्तन तानेको थालै त असह्य पीडा हुन थालेछ पुतनालाई। सज्जन पीडाले गर्दा छटपटाउन थाल्यो।
सुतजी भन्नुहुन्छ, राजन तस्मे स्तनं दुर्जर वीर्यमुल्बणं घोराङ्गमादाय शिशुर्ददावथं गाढं कराभ्यं भगवन् प्रपिण्यत प्राणै समं रोष समन्वितो पिब। स्तन अत्यन्त पीडा हुन थाल्यो पुतनालाई। भगवानले बिस्तारै बिस्तारै शङ्कर भगवानलाई डाकेर विष पिदिनु है भनेर त्यसको प्राणलाई तान्नु थाल्नुभयो। पुतना छटपटाउन थाल्यो, ए बालक मर्दैनस् त, के भयो, छोड्दे अब मलाई छोड्दे। भगवानले भन्नुभयो, आन्टीजी जसलाई मैले एकपल्ट पक्रिसकेको छु त्यसलाई त कल्याण नगरिकन म छोड्दिनँ भन्नुहुन्छ। त्यसको त कल्याण नगरी म छोड्दिनँ। अब मैले पक्रेँ पक्रेँ, अब त कहाँ हो नतारिकन छोड्छु र म त्यसै छोडिदिएँ। भगवान श्रीकृष्णको जो पमा तल काँटा लागेको छ नि, त्यसमा परेपछि त फसो फसो। आज पुतनालाई पनि फसाइदिनु भगवान्ले। मानव पुतना छोड भन्छ, भगवान भन्नुहुन्छ कहाँ त्यसै छोड्छु। पुतना भने मलाई मुक्त गर्दे, मुक्त गर्नु भनेको स्वतन्त्रता छोड्दे। भगवान भन्छु यसरी त मुक्त हुँदैन, मुक्त हुनको लागि त तपाईँलाई सबै परिपूर्ण त्याग्नै पर्छ। सानीमा भनिदिनु। पुतनाले छटपटाउँदै रुँदै कराउँदै विह्वल गरेर भन्छ, सामञ्च मुञ्चालमिते प्रभासने निष्पिण्यमालाखिल जीववरवणे विवृत्त नेत्रे चरणौ भुजौ मुहुः प्रसन्न गात्राक्षिपतिरुरोदः। मञ्च मञ्च बालक मञ्च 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 मलाई मुक्त गर्दै मुक्त गर्दै छोड्दै छोड्दै। भगवान्ले भन्नु ठिकै छ नि त, मुक्तै गर भन्नुहुँदैछ, म तपाईँलाई आज मुक्तै गराइदिन्छु भन्ने विचार गरेर प्राणै समन्वय रोष समन्वित प्राणलाई तान्न थाल्नुभयो। पुतना छटपटाउँदै छटपटाउँदै मर्ने बेलामा त्यसको मायाले काम गरेन। त्यो 16 वर्षकी युवतीको रूप धारण गरेर आएको थिए, त्यो पनि छुटो। आफ्नै असली रूपमै भगवान्ले त्यसको शरीरबाट प्राणलाई त्यहाँ तानिदिनुभयो। जब प्राण पखेर उड्यो त्यसरी पुतना ढाडा। बोले बालमुकुन्द भगवानको। सुखदेव भन्नुहुन्छ, राजन निशाचरिथं व्यवितस्तना पशु। निशा राति हिँड्ने खालके थियो, निशाचर थियो। व्यादाय केशरणो भुजावपि प्रसाय गोष्ठे निज रूपमास्थित वज्राहतो वृत्र इवान पतन नृप। मानव पुतना जमिनमा झर्दाखेरि आसपासका जङ्गलका रुखहरू पनि कति ढले कति ढले, त्यति भयङ्कर शरीरवाला त्यो पुतना। वर्तमानोपि तद्देहस्त्रिविज्ञ तुरन्त 3 कोस 12 3 36 किलोमिटर त गडाङगुडुङ भएछन् रुखहरू पुतना झर्दाखेरि। एउटा हाथरस भन्ने ठाउँ छ मथुरा नजिकै, हात त्यहाँ गएर झरेछ। आग्रामा गएर त्यसका वटका तल्ला भाग झरे, अलीगढमा गएर त्यसका माथिल्लो वटका अङ्गहरू झरे। अब ती बालकहरूले आएर काटकुट पारेर पुतनाको शरीरलाई, किनकि ठुलो शरीर थियो एकै ठाउँमा डढ्दैन थियो, काटकुट गरेर जलाएर पुतनाको संस्कार गरिदिए। वसुदेवले नन्द बाबाले विचार गर्नुभयो, वास्तविक वसुदेव ज्योतिषी हुनुहुँदो रहेछ, उत्पात हुन्छ गोकुलमा हुनुहुन्थ्यो हो रहेछ। आज भगवत कृपाले गर्दाखेरि मेरो पुत्र बच्यो। आज भगवान्ले पुतनाको उद्धार गर्नुभयो। बोले बालमुकुन्द भगवानको।
जय हो।
आउनुहोस् एउटा भजनमा आनन्द लिएर, त्यस पछाडि हाम्रो सम्मानको कार्यक्रम पनि होला। ल पहिले सम्मान गरिदिनु।
धन्यवाद। हामी अलिक हतारमै छौँ। आज धेरै हाम्रा बुबा आमाहरू, भाउजू बुहारीहरू।